अब हामी यसपछि यहाँ माथि चढेर उता तल पोइन्टमा जान्छौँ। आयो आयो आयो, यहाँसम्म त आयो, यत्रो माथिसम्म आयो होइन। मान्छेहरूले डट ल्याउँछ, ठकुरी भ्लग्सले मोटारमा हान्छ क्या गाइस। ओइ ओइ, solo man, one man army हो नि त म। So let's go. एकछिन वेट गाइस। आयामा बाइकले थिच्यो नि। के लेसन पायो भन्दा होइन, मलाई मोटार जाँदैन जाँदैन जस्तो लागेको थियो क्या, तर एक्चुली मोटार जाँदो रहेछ गाइस है। ओए कर्नर त खतरा छ यहाँ पनि। अफरोड ए माथि मोटारले नि अफरोड हान्यो है गाइस। गुड्न त गुडिहाल्छ नि, किन नगुड्नु यार, आँट चाहिन्छ, हिम्मत चाहिन्छ, सकिन्छ क्या। सोलो यार, सोलो चाहिँ रमाइलो हो नि यार।
सो यस गाइस, आज मैले यस्तो एप ल्याएको छु जसमा चाहिँ हजुरहरूले घरमै बसी बसी पैसा कमाउन सक्नुहुन्छ र आफूले चाहेको स्पोर्ट्स टिमलाई बेट गर्न सक्नुहुन्छ, जस्तै क्रिकेट, फुटबल। अनि अहिले फेब्रुअरीमा चाहिँ धेरै गेमहरू भइरहेको छ र हजुरहरूले घर बसी बसी इन्टरनेसनल गेमहरू खेलेर, ओडिआईहरूमा गेमहरू खेलेर, टुर्नामेन्टहरू खेलेर घरमै बसी बसी पैसा जित्न सक्नुहुन्छ। अनलाइन म्याचहरू गरेर त्यसको रिजल्ट आउँदाखेरि यदि हामीले जित्यौँ भने हामीले घर बसी बसी पैसा कमाउन सक्छौँ। यहाँ चाहिँ धेरै सर्भिसहरू पनि छ होइन, जस्तै हामीले गेम्सहरूमा, स्पोर्ट्सहरूमा पैसा पेड गरेर पैसा घरमै बसी बसी पैसा कमाउन पनि सक्छौँ। मेरो सब्सक्राइबरहरूको लागि मैले सानो अफर लिएर आएको छु, जुनमा चाहिँ हजुरहरूले फर्स्ट डिपोजिटमा 13,000 रुपिस पाउनुहुनेछ, जुनलाई चाहिँ हजुरले इजिली विड्र गर्न सक्नुहुन्छ पेटिएम ब्याङ्क थ्रुबाट। सो गाइज, मैले पनि बेटिङ गरिरहेको छु, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। मैले लिङ्कहरू डिस्क्रिप्सनमा हालिदिएको छु र कमेन्टमा पिन गरिदिएको छु। अनि प्रमो कोड युज गर्नुभयो भने 30,000 डिपोजिटमा पाउनुहुन्छ, अघि नै मैले भनिसकेको छु होइन। So guys, follow the link and use my promo code. Thank you.
So yes, hello अनि नमस्ते सबैलाई, welcome to my channel. Hope you guys are fine है। म पनि सन्चै छु, अब हजुर पनि सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ म कहाँ जानु लाग्यो भन्दा अब आज चाहिँ चट्ट लगाएर जर्सी पनि लिएँ होइन, मैले भ्लग हालिसकेको छु, हेर्नु भएको छैन भने गएर चेक गर्नु होला होइन। अनि त्यो स्टोनहरू पनि, स्टोनवाला भ्लग पनि हालेको छु, त्यो पनि हेर्नु भएको छैन भने गएर चेक गर्नु होला। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा आज चाहिँ हामी अब चट्ट लगाएर होइन यसो उता तारेभिरतिर जाँदैछौँ। सो त्यही हो, बाइकमै तल गएर बाइकमै भेटौँला है त। सो त्यही हो गाइज, बाइक पनि पुछेँ होइन, यो बाइक अनअनहरू मलाई चित्तै बुझ्दैन है। अब यो बाइक झिकाउँ अनि यहाँबाट हामी चलाउँ गाइज। सो हेलो अनि नमस्कार, welcome to my channel, hope you guys are fine है। म पनि सन्चै छु, हो हजुर पनि सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ कहाँ जानु लाग्यो मैले अघि नै भनिसकेँ, आज हामी तारेभिर जानु लागेको छौँ है। मौसम पनि चिसो चिसो कोल्ड कोल्ड छ होइन। मलाई आज अफरोडिङ हान्न मन लाग्यो होइन। म सोलो छु है, त्यहाँ रितेश टेकुमा बसिरहेको छ, टेकुबाट रितेश पनि जान्छ होला होइन। रितेश गयो भने हामी सोलो गइन्छ, रितेश गयो भने रितेश पनि लगिन्छ, त्यही हो गाइज। सो यहाँबाट हामी अब पेट्रोल हाल्नुपर्छ, जानु त छँदैछ, पेट्रोल हालिदिउँ होइन चट्ट। अनि यार गाइज, पेट्रोलको प्राइस त लास्ट हाइक भएछ नि त। पेट्रोलको प्राइस त महाकसम 142 रे यार, थैटमा लास्ट बढेछ यार, साइकै हुने रहेछ भने गाइज यार, वाइल्ड पैसा बढेछ यार, के गर्ने अब यस्तै छ भने। अलिकति हेभी सिसी अलि माइलेज नदिने बाइकवालाहरूलाई चाहिँ लास्ट ल्याङ हुन्छ यार, माइलेज नदिने बाइकवालाहरूलाई चाहिँ साइकै हुन्छ। पेट्रोल हाले हालै गर्नुपर्छ, पेट्रोलको प्राइस बढ्या बढै छ यार। पेट्रोलको मात्र होइन, दुधको पनि प्राइस बढेछ अरे यार, अब 120 हुन्छ अरे दुधको 1 लिटरको पनि। के गर्नु यार, सरकारले गरिखान नदिनु भयो यार। सो केटाहरू नजानेर लगाएको है। ल है रितेश गएँ म, ल है भाइ। केटाहरू नजानेर म सोलो जान्छु, रितेशले ड्युकमा ग्राफिक्स हाल्न लगाएर रहेछ। यहाँबाट अब म सोलो। के छ दाइ, के हो तपाईँ राइड जाने भन्ने कहिले नआइदिने?
कहाँ तिमीहरू आउँदो रहेछ नि त मासतिर।
को?
मासतिर।
म आउँछु त अनि, म अब सोलो हान्न लाग्यो।
उडा छ के?
सोलो जान ला।
कहाँ?
तारेभिर।
अहिले?
अँ।
जोस चढ्या म सातबाट जानु ल।
सातबाट के कामले?
सानो काम थियो ल, बिस्तारै चलाउनु।
हस् दाइ, हस्।
त्यो हाम्रो रामदाईलाई पनि भेटियो। सर, म यो यहाँको उता तारेभिर जानलाई कुन बाटो जानु पर्यो?
तारेभिर भनेको कतापट्टि पर्छ खै मलाई?
यतापट्टि कपनतिर।
कपन जानलाई त यताबाट गए पनि हुन्छ।
यहाँबाट सिधा कहाँ निक्लिने?
यहाँबाट तपाईँको पुतली सडक कमल पोखरी भएर जानु।
त्यसरी सजिलो पर्छ हो।
चाबेल निस्किन्छ त्यहाँबाट, नक्साल भएर
धन्यवाद सर।
रातो पुल ऊ भएर जानु।
हस्, धन्यवाद सर। सो आज चाहिँ म सोलो राइड जान लागिरहेको छु, चट्ट लाएर तारेभिरसम्म सोलो जाने हो, सोलो वान म्यान आर्मी हो गाइस। जन्मिँदा नि एक्लै जन्मे हो, मरेर नि एक्लै जाने हो गाइस होइन। त्यसैले जे काम पनि एक्लै हान्ने हो अब। सो त्यही हो गाइस, म चाहिँ टेकुबाट उहाँ भित्रभित्रको बाटो आएर होइन, अहिले चाहिँ अब आरुबारीबाट जान लागिरहेको छु है। अनि यहाँ चाहिँ सागर दाईको घर हो होइन, यतातिर यो एरियामा आरुबारी, आलुबारी होइन आरुबारी हो, आरुबारी। सो त्यही हो, अब छिटै सागर दाईसँग राइड जानुपर्छ, प्लान भइरहेको छ हाम्रो दाजुभाइको होइन, हामी जान्छौँ। सो गाइस, यो बाटो चाहिँ हजुरलाई थाहा छ होला होइन, झन्डा पार्क उता माथि छ है, उता माथि झन्डा पार्क हो। अनि तारेभिर चाहिँ यसकै अपोजिट हो डाँडा होइन। सो हामी तारेभिर जान्छौँ अहिले। आज बबाल हिट हान्ने हो, फुल अफरोड हान्ने हो, सोलो एक्लै हो म त गाइस, कोही छैन साथमा, तर एक्लो पन्छ हातमा होइन, यस्तै हो। ऱ्याप हान्दिउँ क्या म पनि। माथि जाउँ न, अफरोड हानिदिउँ न हामी पनि, तर यसले हान्दैन है क्या यार। मोटार छ काय गाइस, ओए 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 मोटार है मोटार। ल बाटै छैन है क्या यार, यहाँबाट उहाँ माथिको बाटो रहेछ। तारेभिर डट चक्का भइदियो, उताबाट लानुहुन्थ्यो होइन, डट चक्का होइन मेरो फेरि। यस रमाइलो हुन्छ। ओए ओए ब्रेकै लाग्दैन रहेछ यार, चिप्लिँदो रहेछ यार। साइक्लिङ गर्ने बाटो हो क्या यो, मेरो मोटारमा हो नि त, त्यही भएर हल्का गाह्रो पऱ्यो अब मलाई। हसन केही छैन गाइस, केही छैन, पछाडिपट्टि बाटो जाउँ न। ओए कर्नर त खतरा छ यहाँ पनि। सो यहाँबाट हो रे बाटो त ध्वस्तै छ। ओ अफरोड, ए माकुरी मोटारले नि अफरोड हान्यो है गाइज। गुड्न त गुडिहाल्छ नि, किन नगुड्नु यार, आँट चाहिन्छ, हिम्मत चाहिन्छ, सकिन्छ क्या। तर लास्ट ड्रिफ्ट हान्दो रहेछ यार मोटारले। सोलो यार, सोलो चाहिँ रमाइलो हो नि यार, कोही आउँछ भन्नु नि पर्दैन होइन, यस्तोमा चाहिँ चिप्लिन्छ क्या हाम्रो। ओ मोटारले नि हान्यो यार कसम। अब त डटीमा हाल्छु, अब सेमी डट भए नि हाल्छु। बा मस्त रमाइलो छ यार। मेरो मोटार यो ल्याप्पै बसेछ यार, बाटो हेरौँ है, यहाँबाट जान्छ कि जाँदैन। डट मेरो मोटार हो नि त। एम्बो बाटो छ कि क्या हो, बाटो छ यार, यति कटाउनु पऱ्यो मैले यार।
सोलो सकिन्छ जस्तो लाग्छ, सकेन भने नि बाल हो र ठेलिदिउँला नि होइन। ए जे हो का देखा जाएगा भाइ। पक्का अलिकति पछाडि आइज। आयो आयो आयो, यहाँसम्म त आयो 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 आयो, यहाँसम्म चाहिँ आयो बाइक होइन। मोटारा पनि अझ डट भइदियो, यस्तो गर्थेँ मैले, यस्तो खतरा हान्थेँ। मोटार भएर हो क्या यो चक्का हल्का गाह्रो भएको। अब यसलाई solo man, one man army हो नि त म। So let's go. एकछिन वेट गाइज। आयामा बाइकले थिच्यो नि एकुरी। सोलो हानिदिनु लाग्यो, गाह्रो हुने रहेछ नि त, तर केही छैन, नेभर गिभ अप लाइफमा। पावर चाहिँ वाइल्ड जाने रहेछ। सो गाइज यहाँसम्म चाहिँ लिएर आएँ होइन, उयो तलको बाटोदेखि यहाँसम्म उडाउँदै भए पनि लिएर आएँ। एउटा माथितिर जानु छ। यो मुला डटमा हुँदा यो कसम जान्थ्यो यार, मोडाएर भएर हल्का गाह्रो परेको हो कि, त्यही भएर गाह्रो पऱ्यो हो। आयो आयो, हानौँ न हानौँ हामी पनि अफरोड। ओए कट्यो म्याकुरी, सोलो सोलो कटाएँ गाइज। फोन राख्छु अब म। हेर यस्तो अफरोड खतरा खतरा कटाइदिइरहेको छ। सोलो सोलो भएपछि त फोन राख्नु पऱ्यो नि होइन। यहाँको अफरोड पनि हान्यो गाइज। सो अब यो माथिको बाँकी छ। वान म्यान आर्मी हो नि त ठकुरी भ्लग्स। हेर चक्का त सबै मोटरमा पनि हान्नै पर्छ यार, यो त मैले यति त गर्नै पर्छ। ओइ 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 मा म त नदेखिरह यार। हैट मा भगवान्ले बचायो आज मलाई। त्यहाँ उडाएको झन्डै यहाँ तल खसेको थियो यार, यहाँ तल खस्यो भए त मा म आएको छैन नि त यहाँ। यस्तो रहेछ, म झन्डै खसेँ। यस बाइक यहाँ रोकौँ, बवाल भयो, सही भयो। मेरो ज्याकेटहरू त्यहाँ छ, फोन खिच्न राखेको थिएँ, कस्तो आएछ ज्याकेट। अझ माथि जानुपर्छ, यहाँसम्म त आयो बल्ल। सो गाइज म चाहिँ यहाँ बाइक राखेँ एकछिन रेस्ट गर्नलाई होइन, लास्ट गाह्रो हुने रहेछ है। अनि त्यही हो गाइज, म चाहिँ यहाँ छु है, बाइक यहाँ छ, सोलो आएको।
लास्ट गाह्रो हुने रहेछ अफरोड त। जस मोटारले पनि अफरोड हान्दो रहेछ होइन, यदि थाहा पायो आफूले आँट गर्नुपर्ने रहेछ होइन। मैले आँटेको थिएँ र मैले सकेँ होइन, आफूले आँट चाहिँ गर्नुपर्ने रहेछ, गिभअप कहिले गर्नु हुँदैन गाइज होइन। मेरो बाइक देख्न सक्नुहुन्छ, मेरो बाइक यहाँ छ है। Thank you so much यार, लभ you so much यार, यार त्यति सपोर्ट गऱ्यो यार। यहाँ माथि के रहेछ, माथि हेर्न जाउँ अब हामी गाइज। हो यहाँ माथि नै आउँछ यार बाइक, तर डट भयो भने चाहिँ आउँछ, मोटारमा त आउँदैन होइन। हो it's Kathmandu valley, तर यहाँ अलिकति धुम्म भए है। अब हामी यसपछि यहाँ माथि चढेर उता तल पोइन्टमा जान्छौँ। है यहाँ पनि खतरा रहेछ यार है, त्यहाँ सब पुरै साइकलहरू लिएर आउँछ नि त यहाँ उता। दामी छ ठाउँ, जे होस् बवाल छ। सो जे होस् मैले चाहिँ के लेसन पाएँ भन्दा होइन, मलाई मोटार जाँदैन जाँदैन जस्तो लागेको थियो क्या, तर एक्चुली मोटार जाँदो रहेछ गाइज है। लाइफमा हामीले गिभअप कहिले पनि गर्नुहुन्न है गाइज, यो कुरा चाहिँ याद राख्नु होइन। लाइफमा गिभअप नेभर गिभअप है, कहिले पनि लाइफमा गिभअप गर्नु हुँदैन। हो म सक्छु म गर्छु भनेर हिँड्नुपर्छ होइन। देख्नुभयो मोटार यहाँ छ, मोटार उता बसिरह, मोटार पनि यत्रो माथिसम्म आयो होइन। मान्छेहरूले डट ल्याउँछ, ठकुरी भ्लग्सले मोटारमा हान्छ क्या गाइस। म अब यो डट टायर नहाले नि हुने रहेछ, तर हिलोमा मात्र चिप्लिन्छ होइन, यस्तोमा त बबाल आइदिरह भने। हेर्नु न, फोहोर चाहिँ भयो है, चक्का हल्का फोहोर भयो, अनि त्यही हो। यहाँ छ बाइक। सो गाइज अब यहाँबाट हामी सिधै यहाँ माथि जान्छौँ होइन। अनि सो त्यही हो गाइज, अब यहाँबाट यहाँ माथि जान्छौँ, माथि पनि हान्नु पऱ्यो होइन। सो गोप्रोकै फुटेज भेटौँला है त। ल
पाउनु पाउनु ओपन। होइन, सो पुगेन नि त।
पावर पुगेन है, यो यस्तोमा अलिक गाह्रै हुन्छ कि।
पावर।
पख्नु है, पख्नु पख्नु अङ्कल, पख्नु पख्नु, म ब्रेक हान्छु।